नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी जानकारी दिनेछौँ 4 वर्षपछि प्रहरीको रासन 10% वृद्धि, अन्डा, मासु र बिस्कुट थपिए। आगामी 1 फागुनदेखि लागू हुने गरी प्रहरीको रासन स्केल र दैनिक रकम वृद्धि गर्ने निर्णय भएको छ। बिहिबार सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओम प्रकाश अर्यालले भने। अर्यालले सुनाएको उक्त निर्णय बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले गरेको हो। यो निर्णयसँगै करिब 80 प्रहरी कर्मचारी लाभान्वित हुने भएका छन्। रासन बढ्ने निर्णय सुनाए पनि के कति बढेको भन्नेबारे गृहमन्त्री अर्यालले केही खुलाएनन्। यसबारे नेपाल प्रहरीसँग बुझ्दा अहिले पाइआएको रासनमा सरदर 10% का दरले वृद्धि भएको पाइएको छ। यसबारे नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभि नारायण काफ्लेले भन्छन्, समग्रमा भन्दा अहिले पाइआएको रासनको 10% रकम वृद्धि भएको हो। जिल्लागत रूपमा रासनको रकम फरक फरक छ। हिमाली जिल्लामा महँगो हुने भएकाले त्यहाँ कार्यरत प्रहरी कर्मचारीले सोही अनुसार रासन बापतको रकम पाउने गर्छन्। तराईका जिल्लाहरूमा भने तुलनात्मक रूपमा सस्तो हुने भएकाले सोही अनुसारको रासन दररेट रहेको छ। काठमाडौँमा अहिले एक प्रहरीले दैनिक रासन बापत 201 रुपैयाँ 25 पैसा बुझ्दै आएका छन्। अब 1 फागुनबाट यो रकम बढेर दैनिक 221 रुपैयाँ 92 पैसा पुग्ने प्रवक्ता काफ्लेले बताए। त्यसै गरी अहिले झापामा कार्यरत प्रहरी कर्मचारीले दैनिक 180 रुपैयाँ 55 पैसा रासन बापतको रकम पाउँछन्। अब 1 फागुनबाट भने दैनिक 179 रुपैयाँ 10 पैसा पाउनेछन्। सबैभन्दा बढी रासन रकम हुम्लाको उत्तरी भेगमा कार्यरत प्रहरी कर्मचारीले पाउँछन्। त्यहाँ कार्यरत प्रहरी कर्मचारीले दैनिक 865 रुपैयाँ 65 पैसा पाउँदै आएका छन्। 1 फागुनबाट भने 952 रुपैयाँ 36 पैसा पाउनेछन्। त्यस्तै चामल दैनिक 690 ग्राम पाउने गरेकोमा 1 फागुनदेखि 720 ग्रामको दरले पाउनेछन्। अहिले 4030.5 क्यालोरी पाउनेमा अब 1 फागुनदेखि 4364 क्यालोरी पाउनेछन्। यसअघि 2078 सालमा प्रहरीको रासन वृद्धि भएको थियो। 2072 सालको रासनमा 2078 सालमा 15% भएको थियो। अहिले त्यही 2078 सालको रासनमा 4 वर्षपछि 10% वृद्धि भएको छ। 3 आइटम थपियो। नेपाली सेना सशस्त्र प्रहरी बलले रासनको रूपमा अन्डा, मासु, बिस्कुटहरू पाउँदै आएका छन्। तर नेपाल प्रहरीका कर्मचारीले भने रासनको रूपमा यी 3 वस्तुहरू पाउँदैनथे, जसका कारण प्रहरीलाई रासनमा विभेद हुने गरेको भन्दै पटक पटक गुनासो समेत आउने गरेको थियो। अहिले भने यी 3 वस्तुहरू अन्डा, मासु र बिस्कुटको आइटम थप भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभि नारायण काफ्लेले बताउँछन्। 3 आइटम थप भएसँगै अब नेपाल प्रहरीका कर्मचारीले रासन बापत 19 प्रकारका सामान पाउने छन्। नेपाल प्रहरीमा रासन बापतको रकम प्रहरी कर्मचारीलाई नै उपलब्ध गराउने चलन छ। ब्यारेकमा खाना नखाने प्रहरी कर्मचारीले त्यस बापतको रकम पाउनेछन्। रासनमा अब 25 ग्राम मासु, हाई एनर्जी बिस्कुट र दैनिक एउटा अन्डा थपिएको छ। 24 घण्टा ड्युटीमा खटिनुपर्ने प्रहरीलाई रासन अपुग भएको भन्दै प्रहरीले लबिङ गर्दै आएको थियो। प्रहरीको मनोबल वृद्धिमा महत्त्वपूर्ण उपलब्धि। 27 कार्तिकमा गृह मन्त्रालयमा दर्जानी चिन्ह लगाएपछिको पहिलो सम्बोधनमा प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले रासन वृद्धिको विषय उठाएका थिए। नेपाल प्रहरीले प्राप्त गर्ने रासन र अन्य सुरक्षा निकायहरूको सन्दर्भमा असमान रहेको तथा कार्य प्रकृतिको आधारमा दैनिक कार्य सम्पादन गर्नको लागि आवश्यक आधारभूत पोषण सन्दर्भमा समेत र अप्राप्त भएको कुरा आजको दिनमा सबैले बुझिसकेका छन्, कार्कीले भनेका थिए। त्यति बेलै घुमाउरो तरिकाले रासन वृद्धि हुनुपर्ने विषय उनले उठान गरेका थिए। आइजिपी भएको 3 महिना नपुग्दै रासन वृद्धि गर्न उनी सफल भएका छन्। प्रहरीको मागलाई सम्बोधन गर्दै सरकारले रासन वृद्धि गर्ने निर्णय गरेकाले प्रहरीको मनोबल उच्च हुने उनले बताएका छन्। नेपाल प्रहरीको लामो समयदेखि उठ्दै आएको जायज तथा अपेक्षित मागलाई सम्बोधन गर्दै रासन रकम वृद्धि गर्ने निर्णय गरिएको छ। नेपाल प्रहरीको रासन वृद्धि हुनु न्याय, समानता तथा प्रहरीको मनोबल सुदृढीकरणका दृष्टिले एक महत्त्वपूर्ण उपलब्धि हो, आइजिपी कार्कीले।